हुन्छ, जय मसीह छ मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइ नै रहेको हुन्छ। अनि तपाईँको त्यो कारणले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, च्यानललाई तपाईँले चाहिँ जति सक्नुहुन्छ अरूको बिचमा पनि तपाईँले राख्ने गर्नु ताकि अरूलाई पनि थाहा होस्। अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु। आज म तपाईँलाई बताउने छु तपाईँको निराशापनलाई येशूले बोक्नुहुन्छ अथवा परमेश्वरले बोक्नुहुन्छ मेरो प्रिय। आमेन, हालेलुया। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा तपाईँ जब परमेश्वरको राज्यमा प्रवेश गर्नुहुन्छ नि, परमेश्वरको राज्यमा प्रवेश गरिसके पछाडि तपाईँको निराशापनलाई परमेश्वरले खतम बनाइदिनुहुन्छ। तपाईँको निराशापनलाई परमेश्वरले बोकेर सकिदिनुहुन्छ। मेरो प्रभुले तपाईँको सबै कुरालाई आज बोकेर खतम बनाउनु भएको छ। तर हामीले कतिपल्ट के गर्छौँ भन्दा परमेश्वरमा त्यो कुरा भरोसा गर्न सकिरहेको हुँदैनौँ। भजनसङ्ग्रह 68 अध्यायको 19 पदले भन्छ परमेश्वरले हाम्रो दिनौँ बोझ बोकेर हिँड्नुहुन्छ अरे मेरो प्रियहरू। आमेन। अनि उहाँले भन्नुहुन्छ मत्ती 11:28 हे थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वरले तपाईँको निराशापनलाई बोक्नु भएको छ। उहाँले हाम्रो दिनहुँ बोझलाई बोक्नुहुन्छ। त्यो बोझ के हो त वास्तवमा? त्यो बोझको झोलामा तपाईँको निराशापन छ मेरो प्रियहरू। त्यो बोझको झोलामा मेरो प्रियहरू तपाईँको विभिन्न किसिमका त्यो चिन्ता फिक्री, तपाईँको त्यो विभिन्न किसिमका बिमारीहरू, तपाईँको विभिन्न किसिमका समस्याहरू जे पनि छ, एभ्रिथिङ परमेश्वरले बोकेर लाग्नुभएको छ। उहाँले भन्नुहुन्छ दिनहुँ उहाँले हाम्रो बोझलाई बोक्नुहुन्छ अरे। त्यही भएर उहाँले भन्नु हे थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। तर आज हामी के गर्छौँ भन्दा परमेश्वरको त्यो वर्ड अफ गडलाई, त्यो भनौँ न त्यो वर्डलाई हामीले चाहिँ विश्वास गर्न सकिरहेको हुँदैनौँ। त्यो परमेश्वरको वचनलाई हामीले विश्वास गर्न सकिरहेको हुँदैनौँ। यो वर्ड चाहिँ परमेश्वरबाट आएको यो वचन चाहिँ मेरो प्रियहरू, तर हामीले यसलाई सिरियसली नलिएको भएर पनि कतिपटक हाम्रो जीवनमा चाहिँ निराशापन खत्तम हुँदैन। तर म तपाईँलाई क्लियरली बताउन चाहन्छु, the God says कि हाम्रो जति पनि निराशापनहरू छ त्यो सब परमेश्वरले आज उठाइ लानुभएको छ, बोकी लानुभएको छ। भजनसङ्ग्रह 68:19 क्लियर रूपमा तपाईँलाई चाहिँ एउटा चाहिँ क्लियर रूपमा परमेश्वरले बताउनुभएको कुरा हो मेरो प्रियहरू। तर आज हामी धेरै जस्तो के गर्छौँ भन्दा यो कुरालाई माथि हामी उभन गरेर आउँदैनौँ। अब हुन त यो के अरे हामीले आफैले उ गर्ने कुरा हो यो त होइन, तर म तपाईँलाई रियालिटी भन्दैछु कि परमेश्वरले तपाईँको निराशापनलाई खत्तम बनाइदिइसक्नु भएको छ। रियल कुरा भन्नुपर्दा उहाँले चाहनुहुन्छ आज तपाईँ र म फ्री भएर जिएको, हामी निराश भएर चिन्ता लिएर फिक्री लिएर हुनेवाला केही पनि छैन भन्ने कुरा परमेश्वरलाई क्लियरली थाहा। जब तपाईँले चिन्ता लिनुहुन्छ, निराश हुनुहुन्छ नि तपाईँको जीवनमा जब तपाईँ आफ्नो छोराप्रति अब यो खै मेरो छोराले के गर्ला, मेरो छोरा यस्तो छ अथवा मेरो छोरी यस्तो छ अथवा मेरी आमा यस्ती छन् कहिले सुध्रिलिन्, खै मेरो बहिनी यस्तो छ कहिले सुध्रिला, मेरो पिता यस्तो छ, मेरो बाउ यस्तो छ, मेरो बुढा यस्तो छ, मेरो बुढी यस्तो छ। जब तपाईँले त्यो सोचहरू आफ्नो माइन्डमा खेलाउनुहुन्छ नि, त्यो माइन्डमा खेलाउनको कारणले तपाईँको जीवनमा कहिले पनि परिवर्तन आइरहँदैन मेरो प्रियहरू। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले त्यो कुरा आफ्नो माइन्डमा नखेलाइकन टोटल्ली तपाईँ परमेश्वरमा डिपेन्डेड हुनुभयो भने नि तपाईँको लाइफ फेरि त्यसपछि बदलिन थाल्छ यीशु मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ त्यसपछि चेन्ज हुन थाल्छ यीशु मसीहको सामर्थ्य नाममा। तपाईँको निराशापन त्यसपछि खत्तम भएर तपाईँ एउटा ब्लेसिङको लाइफमा जिउनु हुनेछ यीशु मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यही कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँको बोझलाई, तपाईँको निराशापनलाई प्रभु येशूले क्रुसमा बोकेर सकिदिइसक्नु भएको छ। He has finished that everything. उहाँले सबै कुरा चाहिँ खत्तम बनाइदिइसक्नु भएको छ। Now you have to believe. तपाईँले त्यो कुरामाथि भरोसा गर्न जरुरी छ मेरो प्रियहरू। अनि एउटा कुरा के हुन्छ भन्दा तपाईँ तर्सिनु भयो र डराउनु भयो भने नि त्यसले गर्दा तपाईँको जीवनमा निराशापन आउने हो। जब तपाईँ तर्सिनुहुन्छ नि, जब तपाईँ हल्लिनुहुन्छ नि, त्यो भनेको तपाईँको लाइफमा निराशापन एन्ट्री गरेको हो मेरो प्रियहरू। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ हल्लिनु, तपाईँ निराश हुनु, तपाईँ डराउनु तपाईँको जीवनमा काम हुँदैन मेरो प्रियहरू। तपाईँको जीवनमा यी प्रब्लम्सहरूले गर्दा तपाईँ कहिले पनि अगाडि बढ्न सकिरहनु हुँदैन। तपाईँको जीवनमा परमेश्वरको काम हुनुपर्छ मेरो प्रियहरू। जब तपाईँले परमेश्वरलाई उगाउनुहुन्छ नि, परमेश्वरले बल्ल काम गर्नुहुन्छ। तपाईँ निराश भएर बस्नुभयो भने प्रभुको काम कहिले देख्न पाउनुहुन्छ र? पाउनुहुन्न। तपाईँ निराश हुन भएन कि तपाईँको लाइफमा परमेश्वरले के प्लानिङ गर्नुभएको छ तपाईँलाई थोरै थाहा छ। किन अब जस्तै अयुबको जीवनमा पनि धेरै प्रब्लम आयो, निराश भएर एउटा कुनामा मलाई यस्तो दिनुभयो, परमेश्वरले मलाई धोका दिनुभयो भनेर उनी पनि त्यहाँनिर गर्न सक्थ्यो होला। तर अयुबलाई क्लियरली थाहा थियो यो निराशा पनि केही समयको लागि हो।
यो निराशापन केही समयको लागि हो। यो निराशापनले मेरो जीवनमा काम गर्न सक्दैन। यो निराशापनले मेरो जीवनमा कुनै हानि गर्न सक्दैन। अयुबलाई क्लियरली थाहा थियो यो कुरा। अस्ति म अयुबको पुस्तक पढ्दै थिएँ, त्यहाँनिर परमेश्वरले भन्नुभयो, तिमीहरूले बन्धनमा परेका व्यक्तिहरूलाई छुटकारा दिन सक्छौ। आमेन। हाम्रो कारणले गर्दा बन्धनमा परेका व्यक्तिहरूले छुटकारा पाउन सक्छन् अरे है। त्यो त कसरी सक्छन् त त्यो? अब हामी आफै निराशामा छौँ, हामी आफै चिन्तामा छौँ, हामी आफै फिक्रीमा छौँ भने अब त्यो कसरी बाहिर निस्किन सक्छन् तिनीहरू? कतिको दिमागमा यो पनि आउँछ। तर म तपाईँलाई रियालिटी भन्छु, परमेश्वरले तपाईँको लाइफबाट निराशापनलाई सक्नको लागि नै आफ्नो पुत्र पठाउनु भएको। त्यहाँ रोमी 8:32 क्लियरली भन्छ कि उहाँले आफ्नो पुत्रको साथसाथमा हामीलाई सब थोक दिइसक्नु भएको छ अरे क्या। आमेन। केही बुझ्दै हुनुहुन्छ? तपाईँको निराशापन आज खतम हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा भएका हरेक कठिनाइहरू आज येशूको नाममा नाश भएर जाँदैछ। तपाईँको जीवनमा परमेश्वरको आज मिरेकल्सहरू हुँदैछ। तपाईँको जीवनमा आज अनएक्सपेक्टेड काम परमेश्वरले गरिदिनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया। तर तपाईँमा यो कुरा तपाईँ छिर्नु पऱ्यो तपाईँको माइन्डमा कि परमेश्वरले अब मेरो निराशापनलाई सक्नुभयो। तपाईँले त्यो वर्डलाई विश्वास गर्नुपर्ने नै हुन्छ। विश्वास गर्नु बाहेक केही उपाय पनि त छैन नि त। ओके, अब त्यही हो उपाय नै, विश्वास गर्ने हो परमेश्वरमा। विश्वास छैन र पनि विश्वास गर्नुहोस् क्या, त्यसलाई भन्छ। आशा पटक्कै नहुँदा पनि परमेश्वरमै अडियाइराखेको क्या अब्राहम चाहिँ वास्तवमा है। मैले अस्ति रोमीको पुस्तक पढ्दै थिएँ, 4 अध्यायतिर भेटाएँ कि मैले, 17, 18, 19, 20 पढ्नु भने भेटाउनुहुन्छ। आशा पटक्कै नहुँदा पनि अब्राहम अडिराखेको क्या। आमेन। तपाईँ पनि आशा नभए, आशा पटक्कै नहुँदा पनि रहनुहोस् क्या, अडिनुहोस् परमेश्वरमा। You have to stay on God. तब तपाईँ परमेश्वरमा अडिनुहुन्छ, then God will change your life. परमेश्वरले तपाईँको जीवनलाई बदलेर तपाईँलाई नेक्स्ट लेभलमा लानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ आफ्नो बाटो खोलिएको देख्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको द्वारहरू खुलेर तपाईँ एउटा गवाही बन्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया, आमेन। परमेश्वरले काम गर्नुहुन्छ। त्यो कारणले आफ्नो निराशापनलाई परमेश्वरको हातमा दिने काम गर्नुहोस्। अब अझै मैले पढ्दै थिएँ भजनसङ्ग्रह पुस्तकमा, परमेश्वरले भन्दै हुनुहुन्थ्यो, एक्लो व्यक्तिलाई उहाँले एक्लो राख्नुहुन्न अरे, परिवार बनाउनुहुन्छ अरे क्या। आमेन। परिवार बनाउने भनेको बुझ्नुहुन्छ तपाईँले? जोड्ने, इन्क्रिज गर्ने, बढाउने, 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 5 गर्दा गर्दा परमेश्वरले वंशावली खडा गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। आज मलाई थाहा छैन तपाईँ के सोच्दै हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई बढाउने निर्णय गरिसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरले तपाईँको निर्णयमा आज परिवर्तन गरेर तपाईँको जीवनलाई बदल्नुहुनेछ येशूको नाममा। तपाईँको निराशापन आज परमेश्वरले जरैदेखि बोकेर लगेर तपाईँलाई आजाद गरिदिइसक्नु भएको छ येशूको नाममा। तपाईँ स्वतन्त्र भइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। बाइबलले भन्छ मेरो प्रियहरू, गलातीको पुस्तक 5 अध्यायले कि तपाईँ स्वतन्त्र हुनलाई बोलाइनु भएको हो। हो, तपाईँ स्वतन्त्र भइसक्नु भएको छ आज येशूको नाममा। हालेलुया, हालेलुया। त्यो कारणले आफ्नो स्वतन्त्रतालाई लिनुहोस् क्या। आमेन। स्वतन्त्रतालाई लिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई स्वतन्त्र हुनलाई बोलाउनु भयो। God calls you free हुनलाई। आमेन। अनि हामी स्वतन्त्र हुनलाई बोलाइएका, स्वतन्त्र भएर जिउँ। किन हामी आफ्नो जीवनमा कष्ट गरिराख्ने? किन हामी चाहिँ विभिन्न किसिमका कुराहरू भोग्ने त? वाइ? आमेन। बुझ्दै हुनुहुन्छ मैले के भनेको? त्यो कारणले स्वतन्त्रतालाई आफ्नो बनाउनुहोस् क्या, आफैलाई बन्धनमा नपार्नुहोस् मेरो प्रियहरू। स्वतन्त्र भएर जिउन सिक्नुहोस्। आमेन। अन्त म यो स्वतन्त्रताको विषयमा एकचोटि हाम्रो डिडी फायर मिनिस्ट्री 4को मण्डलीको च्यानल तपाईँलाई थाहा छैन भने तपाईँ त्यहाँ सुन्न सक्नुहुन्छ। स्वतन्त्रताको विषयमा म एकचोटि बोलेर त्यो विषयमा चाहिँ म एकचोटि हालिदिन्छु। वास्तवमा हामी स्वतन्त्र व्यक्ति हो। स्वतन्त्रता भन्ने सायद तपाईँले टपिक त्यहाँ सुन्नुहुन्छ, सुन्नु होला डिडी फायरमा। म सायद फ्राइडे रेकर्ड हाम्रो हुन्छ त्यहाँ सङ्गतिको बेला फ्राइडेतिर, त्यो बेला म हालिदिन्छु। फ्राइडे बेलुका हुनसक्छ, नत्र स्याटरडे बेलुकासम्म आइपुग्छ त्यो भिडियो, सुन्नु होला त्यसलाई। स्वतन्त्रता यस्तो डिपमा लान्छु मैले, त्यहाँ बुझाउँछु तपाईँलाई। तपाईँ आफैलाई नै त्यो दिनदेखि स्वतन्त्र फिल गर्नुहुन्छ, स्वतन्त्र। आमेन। किनभने परमेश्वरले गड कल्स अस फर के गर्नलाई?
स्वतन्त्रतामा जिउनलाई। आमेन। त्यही कारण आफ्नो निराशापनलाई बिर्सिनुहोस्। आज भन्नुहोस्, येशूले मेरो निराशापनलाई बोकेर लानुभएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि तपाईँलाई थाहा छ, पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। अनि त्यो कारण तपाईँ सबैजना हृदय खोल्नुहोस् परमेश्वरको राज्यको लागि। हृदय खोलेर तपाईँहरू चाहिँ परमेश्वरमा गर्न सक्नुहुन्छ। अनि साँच्चै नै येशू जीवित हुनुहुन्छ अनि उहाँले गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले हृदय खोल्नुहोस् परमेश्वरको राज्यको लागि। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। अनि हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ। तपाईँ जुम मिटिङमा जोडिन चाहनुहुन्छ भने तपाईँ आफ्नो लागि प्रेयर गराउन सक्नुहुन्छ। अनि साँच्चै नै येशू जीवित हुनुहुन्छ। धेरै गवाईहरू मैले दिनमा सुन्दैछु अनि अचम्मका गवाईहरू है। आमा 10 वर्ष 12 वर्षदेखि बाँझपन थियो टोटली, डक्टरबाट अब त्यो भएको, तर रियालिटीमा परमेश्वरले गर्भहरू खोलेर धेरैको जीवनमा काम गर्नुभएको छ। यस्तो यस्तो काम मैले देख्दैछु परमेश्वरको। आमेन। अनि देश विदेशबाट मानिसहरूले प्रेयर गराएर आफ्नो कामहरू धेरैको धेरैको, अब एकजनाले अमेरिका युएसएबाट हेर्दै हुनुहुन्थ्यो त उहाँ युएसएबाट हेर्नेहरूको नि गर्भ खुल्यो, खुलेर आज चाहिँ उहाँले बेबी पाएर चाहिँ अहिले ब्लेसिङमा जिराख्नु भएको छ। मैले भन्न खोजेको धेरै व्यक्तिहरू त्यो कति छन्। त्यही कारणले मैले जस भन्न खोजेको कुरा, प्रेयरमा रहनुहोस्। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, मेरो पिता जसजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। Right now, I command every kind of disease to leave their body in the name of Jesus. येशूको नाममा सबै प्रकारका, एभ्री काइन्ड अफ त्यो डिसिजलाई म प्रार्थना गर्छु येशूको नाममा। Right now sicknesses, get out, get out, get out, get out. निस्की, निस्की, निस्की। पवित्र आत्माको सामर्थ्यले राइट now command गर्छु, out, fire, get out, fire, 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 fuck, fire, fuck, fire, get out, fuck, free येशूको नाममा। Be heal, be heal, be heal. लेखिएको छ, येशूले हाम्रो दुर्बलतालाई लिनुभएको छ र हाम्रो रोगलाई उठाइलानु भएको छ। मत्ती 8:17, आउट येशूको नाउँमा। लेखिएको छ, उहाँले हाम्रो हर किसिमको बिमारीलाई लानुभएको छ, उहाँको चोटद्वारा हामी निको भएको छौँ। फक, फायर, फायर। हर हात गोडा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारी फायर येशूको नाममा। छाती दुख्ने फायर, क्यान्सर बिमारी फायर येशूको नाममा, ट्युमर फायर येशूको नाममा, मुटुको बिमारी फायर येशूको नाममा, एचआइभी एड्स बिमारीहरू जाओ, भग, फायर। किडनीको बिमारीहरू फायर येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ, रा बादा नाका राका साका राका नाका साका नाका मन्दा लब्बा, दम बढ्ने बिमारी भाग येशूको नाममा, इन्फेक्सनहरू जाओ, फोक्सोको इन्फेक्सन जाओ, इन्फेक्सन निस्की, स्किन एलर्जीहरू जाओ, गुप्त अङ्गमा बिमारी छ भाग येशूको नाममा। राइट नाउमा प्रार्थना गर्छु, हर प्यारालाइजको अट्याक भाग येशूको नाममा, भाँचेको हड्डीहरू जोडियोस्, नसाहरू ब्लकेज छ in the name of Jesus right now खोलियोस् येशूको नाममा। रेगे डेगे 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 मन्दा नमशक थना मन्दा लब्रा याला खला सरा दला ब्रा याला बा दोनो कुरोको लोतन मन्दिली ब्रियाला मा केसे केते फ्री, फ्री येशूको नाममा। माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ, अन्धापन, आँखाका जुनसुकै समस्या फ्री येशूको नाममा, फ्री येशूको नाममा। बहिरोपन भाग येशूको नाममा, गुङ्गोपनका आत्मा निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा। टन्सिलको बिमारी जाओ येशूको नाममा, छातीको बिमारी जाओ येशूको नाममा। राका डाका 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 मन्दा नामा शाका तना मन्दा लाबा खा राखा रिया ला हा सा खा राका रेके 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 सेके या ला माको सोको थो। राइट now depression out येशूको नाममा। एङ्जाइटी बिमारी आउट येशूको नाममा। म प्रार्थना गर्छु, बुढाबुढीमा परिवारमा झगडा गराउने आउट, फायर, फायर। हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ, गेट आउट। अशान्तिका आत्माहरू राइट now बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा, मेल मिलापको आत्मा रे के थे के सिया रा खान्दा नाममा हो सो खो लो हो सो खो थो, फ्री, फ्री। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस् राइट now, झैझगडाहरू खत्तम होस् येशूको नाममा। गर्भ खोलेर बेबी बोय, बेबी बलले, बेबी बोयले ब्लेस भइजाउन् राइट now. गर्भ खुलिजा, गर्भ खुलिजा, बाँझपन खत्तम। लेखेको छ तिमीहरूको देशमा कोही पनि बाँझी हुने छैन। ओ येशूको नाममा धर्मीजनको वंश देशमा शक्तिशाली हुन्छ। आउट येशूको नाममा राइट now. रेगे डेगे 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 नमन्दा नमशकत नमन्दा नहन्न करो खोलो थोरो ब्रो ई ब्राहा खे सिया रे हाल नमा ना होलो कोसो थोरिया नमहासाका। Free in the name of Jesus. हासो खोलो र दोलोबो। Free in the name of Jesus. म प्रार्थना गर्छु राइट now येशूको नाममा। पिरियड्स टाइममा रगतहरू बढी बग्ने, सेतो पानी बढी बग्ने, आउट। ओ येशूको नाउँमा छुटकारा भएर प्रभु आजै आजाद भइजाउँ। ओ देश विदेश जाने द्वार खुलोस्। ओ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, ओ इङ्ल्यान्ड, ओ कोरिया, जापानको लागि परमेश्वरले द्वारहरू खोल्दै हुनुहुन्छ।
Free. Oh, you are going. तपाईँ जाँदै हुनुहुन्छ right now in the name of Jesus. परमेश्वर going to open your door right now in the name of Jesus. Be blessed यीशुको नाउँमा। ओ PR, green card, citizenship certificate बनिरहेको छैन, लाइसेन्सको काम बनोस् प्रभु येशूको सामर्थ्य नाममा। राखान्दा हासो रो दोलो ब्रो निबा खे सेखे नाखा साखा नाबा। Free, free, free in the name of Jesus right now. ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ घर, जग्गा, जमिन, गाडी अथवा प्रभु जे पनि लिन खोज्नु हुनुहुन्छ, राइट now bless गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर यसै समय ओ रिगा दा लाब्रा साखरन्दा सपनाहरू नराम्रो नराम्रो देखिने रद्द गर्छु यीशुको नाउँमा। ओ यसै समय ओ राइट now हरेक अशान्तिहरू रद्द गर्छु येशूको नाउँमा। ओ राइट now निद्रामा डिस्टर्ब गर्ने भाग येशूको नाउँमा। पागलपनको आत्मा निस्की चाल भाग येशूको नाउँमा। राइट now म प्रार्थना गर्छु मेरो प्रभु, पागलपनको आत्मा खतम, फ्री येशूको नाउँमा। ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गे बिमारी, फायर, फायर, फ्री येशूको नाउँमा। निमोनिया जाओ, जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफाइडका बिमारी फायर येशूको नाममा, बी फ्री, आजाद भइजाऊ येशूको नाममा। गवाई प्रकट होस्, गवाई। रेगे डेगे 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 रिब्रान्ते रेब्रिया बदा नमा शकथ नमन्दा नक नक टक डेगे डेगे डेगे, free in the name of Jesus. धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु प्रभु राइट now हरेक समस्याहरू खतम भइजा, खतम भइजा, खतम भइजा। परिवारमा शान्ति, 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 अनुग्रह विशेष निगाह तपाईँको, शान्ति, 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 अनुग्रह विशेष निगाह तपाईँको। रेगे डेगे नाका मन्दा नमा सकल लकता लब्रहिया लख लक सकल ब्रदो, free in the name of Jesus. म प्रार्थना गर्छु मेरो प्रभु, म प्रार्थना गर्छु मेरो खुदा राइट now. ओ जब छैन कतिजना, जब मिलोस्, प्रमोसन होस्, उन्नति होस्, व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन, चलोस् यीशुको नाउँमा। ऋणमा हुनुहुन्छ, आजाद होस् मेरो प्रभु। हरेकजना फँसेको पैसाहरू आउन सकोस्, फाइनेन्सिङ प्रब्लम फायर खतम भइजाए येशूको नाममा। हर झुटो केसहरू खतम होस् येशूको नाममा। म प्रार्थना गर्छु मेरो पिता। ओ गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, विभिन्न किसिमको नसाहरू गर्ने आत्माहरू भाग, फायर येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now. ओ पत्थरीहरू निस्की, ओ एपेन्डिक्स निस्की, पाइल्स बिमारी निस्की, पिनास बिमारी निस्की येशूको नाममा, येशूको नाममा, येशूको नाममा। जाऊ फ्री। पित्तथलीमा समस्या जाऊ, पाठेघरमा समस्या जाऊ, फायर। दाँत दुख्ने, टन्सिलको बिमारी फायर येशूको नाममा, आउट, फ्री येशूको नाममा। धन्यवाद, धन्यवाद। स्वर्गीय बुद्धिले भर्दछु मेरो प्रभु उहाँको छोराछोरीहरूलाई। बेस्ट लाइफ तपाईँले रिलिज गर्नुभएको छ। धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ येशूलाई दिन्छौँ। माग्छौँ अनि बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि जे पनि तपाईँको विषय छ तपाईँ भन्न सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही हाम्रो चर्चमा आउन चाहनुहुन्छ भने तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ तपाईँ फोन गरेर बुझेर पनि आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष सबैजनालाई। जय मसीह।